शर्माजी चाउचाउ,
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख प्रमुख शीर्षकहरूबाट। पार्टीको आन्तरिक समस्यामा अल्झिएर जनताको जीवन रक्षाको जिम्मेवारीबाट विमुख हुन नमिल्ने प्रधानमन्त्री ओलीको भनाई। नेकपा नफुट्ने प्रदेश नम्बर 5 का मुख्यमन्त्री पोखरेलको संकेत। पशुपतिको जग्गामा व्यक्तिको रजाइँ ५३४ रोपनी जग्गा वर्षौंदेखि व्यक्तिको नाममा, सरकार बेखबर। पछिल्लो 10 दिनमा 1600 भन्दा बढी नेपाली वैदेशिक रोजगारीका लागि विदेश प्रस्थान, 20,000 भन्दा बढी नेपाली प्रतीक्षामा। नेशनल पेमेन्ट गेटवेको सुरुवात आगामी आर्थिक वर्षदेखि सुरु गर्ने तयारी, एक सेकेण्डमा 1000 वटा कारोबार गर्न सकिने। र मनसुन भित्रिएसँगै देशभर प्राकृतिक विपद बढ्दो, अपत्यारिलो ठाउँमा अकल्पनीय क्षति, उच्च सतर्कता अपनाउन आग्रह।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,26,00,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5,63,000 नाघेको छ। त्यस्तै 73,86,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 16,719 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार शनिबार मात्र 70 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। उपचारपछि घर फर्किनेको संख्या 8,442 जना पुगेको छ। त्यसैगरी मृत्यु हुनेको संख्या 38 रहेको छ। अब पूरा समाचार। कोभिड-19 को जोखिम कायमै रहँदा मनसुनजन्य विपदको कहरले मुलुकका अधिकांश क्षेत्रको जनजीवन प्रभावित भएको छ। विपद व्यवस्थापन विज्ञका अनुसार अपत्यारिलो स्थानमा पहिरोले अकल्पनीय क्षति पुर्याएको छ। कहाँ के क्षति भयो त हेरौँ पूरा समाचार।
मनसुन भित्रिएसँगै देशका विभिन्न जिल्लामा बाढी, पहिरो र डुबानका घटनाहरू बढेका छन्। मुख्य गरी पर्वत, बझाङ, पाल्पा, सिन्धुपाल्चोक, रुकुम, म्याग्दी, कास्की, जाजरकोटमा पहिरोका अपत्यारिला घटनाहरू घटेका छन्। पर्वत र बझाङ होस् या सिन्धुपाल्चोकका 12 विषयमा खसेको पहिरो त्यति धेरै क्षति हुन्छ भनेर आङ्कलन थिएन। सिन्धुपाल्चोक जिल्लालाई मध्यम जोखिमको क्षेत्रमा राखिए पनि ठूलो क्षति हुन पुग्यो। विपद जोखिम व्यवस्थापन विज्ञ डाक्टर कृष्ण देवकोटाका अनुसार एकै ठाउँमा धेरै पानी पर्दा नसोचेको क्षेत्रमा ठूलो क्षति भएको हो। मुलुकभर जेठ 31 पछि शुक्रबारसम्म चट्याङ बाहेकका ठूलो घटनामा 54 जनाले ज्यान गुमाइसकेका छन् भने 44 जना बेपत्ता छन्। मुलुकभर जेठ 31 पछि शुक्रबारसम्म चट्याङ बाहेकको ठूलो घटनामा 44 जनाले ज्यान गुमाइसकेका छन् भने 54 जना बेपत्ता छन्। मनसुन सक्रिय भएको दिन जेठ 31 गते पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङमा अकल्पनीय रूपमा पहिरो जाँदा 9 जनाले ज्यान गुमाए। असार 8 गते पाल्पाको तानसेन नगरपालिका स्थित सोम्मबाडीमा फेरि अर्को विपदको घटना दोहोरिँदा 4 जनाले ज्यान गुमाए। बझाङमा असार 20 गते त्यसैगरी पहिरो खस्दा 6 जनाले ज्यान गुमाए। सिन्धुपाल्चोकका विभिन्न क्षेत्रमा भेल, पहिरो र बाढीले ठूलो क्षति पुर्याएको छ। त्यहाँ 2 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता छन्। म्याग्दी, लमजुङ, कास्की, जाजरकोट लगायत जिल्लामा पहिरो खस्दा 33 जनाले ज्यान गुमाएका छन् भने 24 जना बेपत्ता छन्। मुलुकभर बिहिबारदेखि 4 दिन लगातार भारी वर्षा भई विभिन्न क्षेत्रमा बाढी, पहिरो र डुबानको समस्या हुने मौसम पूर्वानुमान गरिएको छ। प्रदेश नम्बर 1, 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा बढी जोखिम रहेको र अन्य प्रदेशमा पनि जोखिम रहेको जनाइएको छ। विशेष गरी तराई र चुरे क्षेत्रका मुख्य नदी तथा शाखा नदीमा सावधानी अपनाउन भनिएको छ। सप्तकोशीमा बाढी बढेपछि भारततर्फका 38 ढोका खोलिएका छन्। कोशी सतर्कता तहतर्फ अघि बढेको छ। अबको 3 दिन कन्काई, कोशी, कमला, बागमती, नारायणी तथा प्रदेश 1 र 2 मा बागमती, गण्डकी र प्रदेश 5 भई बग्ने मुख्य र सहायक नदीमा उच्च बहाव हुने भएकाले तटीय क्षेत्र र समथल तथा तल्लो तहमा सतर्कता अपनाउन भनिएको छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पीडितहरूको उद्धार गरी सामुदायिक विद्यालयमा राख्न सकिने विषयमा सरकारवालाहरूसँग छलफल गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा बाढी पहिरोका घटनाहरू बढिरहेको अवस्थामा तत्काल उद्धार, राहत र पुनर्स्थापनाका विषयमा प्राधिकरणले सरोकारवालाहरूसँग छलफल गरेको प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बताए।
विभिन्न स्कुलहरू, भवनहरू, त्यस्तो संस्थागत भवनहरू जुनहरू हुन सक्छन् त्यसैलाई नै प्रयोग गर्नु पर्यो बाहेक हाम्रो अर्को कुनै विकल्पहरू छैन। आफ्नो घरमा यदि त्यो सम्भावना छ, त्यस्तो खालको घरमा कतै कसैको कोठाहरू त्यो आइसोलेटेड खालको हिसाबबाट राख्न सक्ने सम्भावना छ भने त्यसलाई पनि हामीहरूले हेर्नुपर्ने हुनसक्छ। तर मुख्य गरी अहिले भएका स्रोतहरू, मुख्य गरी स्कुल भवनहरू जुन बन्दहरू छन् त्यस्तो चिजहरूलाई नै प्रयोग गर्नुपर्ने अवस्था छ। अब अहिले जस्तो अहिलेकै अनुभवमा हेर्ने हो भने जस्तो हाम्रो अहिले बझाङको केसमा हेरौँ, पर्वतको केसमा हेरौँ, उहाँहरूलाई चाहिँ मुख्य गरी सामुदायिक भवनहरू, त्यसको स्कुलहरू, विद्यालयहरू त्यस्तोहरूमा राख्ने व्यवस्थाहरू गरिएको छ अहिले।
छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, विपक्षी दलका नेता शेरबहादुर देउवा लगायत विभिन्न मन्त्रालयका मन्त्रीहरू र सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो।
सरकारले आगामी आर्थिक वर्षदेखि एकीकृत नेशनल पेमेन्ट गेटवेको सुरुवात गर्ने गरी गृह कार्य गरेको छ। राष्ट्र बैंकले राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई पेमेन्ट गेटवेका लागि आवश्यक व्यवस्थापनका लागि बैंकको व्यवस्थापन गर्न सहमति दिइसकेको छ। कहाँ पुग्यो त यसको तयारी, हेरौँ पूरा समाचार।
सरकारले आगामी आर्थिक वर्षदेखि एकीकृत नेशनल पेमेन्ट गेटवेको सुरुवात गर्ने भएको छ। यस विषयमा गृहकार्य गरिरहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई पेमेन्ट गेटवेका लागि आवश्यक व्यवस्थापनका लागि बैंकको व्यवस्था गर्न सहमति दिइसकेको छ। सरकारले लिने भुक्तानी र सरकारले दिने भुक्तानीसँगै छरिएर रहेका विभिन्न निजी वालेट तथा कार्डको कारोबार अन्तर्राष्ट्रिय भुक्तानीका क्षेत्र समेतलाई यस भुक्तानी प्रणालीमा समेटिनेछ। यस भुक्तानी प्रणालीलाई नेपाल राष्ट्र बैंकले नियमन गर्नेछ। भुक्तानीको एकद्वार प्रणाली नहुँदा उपभोक्ताहरूले धेरै समस्या भोग्दै आइरहेका थिए। अब एकीकृत पेमेन्ट गेटवे सुरु भएपछि उपभोक्ताले यस्तो समस्याबाट उन्मुक्ति पाउने भएका छन्। त्यसका साथै मुलुकभित्र र बाहिरको विद्युतीय भुक्तानीको समस्या समेत हटेर जाने राष्ट्र ब्याङ्क भुक्तानी प्रणाली विभागका प्रमुख भुवन कणेलले बताए। पेमेन्ट गेटवे सञ्चालनमा ल्याउन आवश्यक अन्तर्राष्ट्रिय स्तरको मापदण्ड पूर्वाधार तयार भइसकेको भए पनि केही कानुनी प्रक्रियाहरू भने पूरा गर्न बाँकी रहेको कणेलको भनाइ छ। त्यसकारण ठ्याक्कै कहिलेदेखि सुरु हुन्छ भन्ने यकिन नभए पनि आगामी आर्थिक वर्षभित्रै सुरु गर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार सरकारले गर्ने खर्च, निजी क्षेत्रलाई दिनुपर्ने भुक्तानी र जनतालाई दिने सामाजिक सुरक्षा एकद्वार प्रणालीमा ल्याइनेछ। नेशनल पेमेन्ट गेटवे अनलाइन भुक्तानीको एक महत्त्वपूर्ण पूर्वाधार हो। सरकारसँग सम्बन्धित भुक्तानीहरू सहज र सरलीकृत एवं भरपर्दो र विश्वासिलो बनाउन नेशनल पेमेन्ट गेटवेको अवधारणा ल्याइएको हो। यो एउटा भुक्तानीको एकद्वार प्रणाली हो। यसले रियल टाइममा नै भुक्तानी गर्ने काम गर्छ। यो स्विचको रुट भएर गरिने कारोबार हो। सुरुको चरणमा एटिएम कार्ड तथा वालेटहरू समेटिनेछन् भने पछि बिस्तारै सबै प्रकारका विद्युतीय भुक्तानीलाई समेट्ने प्रमुख कणेलले बताए। यसबाट वास्तविक आम्दानीको खर्च जानकारी समेत तत्काल थाहा पाउन सकिने उनको भनाइ छ। नेशनल पेमेन्ट गेटवे अन्तर्गत card, credit transfer, debit transfer, commerce wallet, e-cheque, bill payment लगायतका विभिन्न कारोबारलाई एकीकृत रूपमा सरलीकृत गरिनेछ। नेशनल पेमेन्ट गेटवेमा मोबाइल सेवा प्रदायक कम्पनी, कमर्सियल ब्याङ्क, सरकारी निकाय आबद्ध हुनेछन्। सुपरिवेक्षणको काम गर्ने र राष्ट्रिय सूचना केन्द्रले गोपनीयता सुरक्षा लगायतका प्राविधिक काम हेर्नेछ। यो गेटवे सञ्चालनमा आएपछि सर्वसाधारणले भौतिक झन्झट बेहोर्नु पर्ने छैन।
कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनका कारण वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका नेपालीहरू विगत 3 महिनादेखि स्वदेशमा नै रोकिएका थिए। तर सरकारले बिदामा फर्केका तथा नयाँका लागि प्रक्रिया पुर्याएर वैदेशिक रोजगारीमा पठाउने निर्णय गरे लगत्तै नेपालीहरू धमाधम विदेशिन थालेका छन्। हेरौँ यो रिपोर्ट।
सरकारले वैदेशिक रोजगारमा जान दिने निर्णय गरेको पछिल्लो 10 दिनमा 1654 जना नेपाली रोजगारीका लागि विदेश पुगेका छन्। विदेशमा अल्पत्र परेका नेपाली नागरिकको उद्धारका लागि विभिन्न देशको चार्टर फ्लाइट मार्फत उनीहरू विदेश गएका हुन्। वैदेशिक रोजगार विभागका अनुसार गत असार 17 गतेदेखि शुक्रबारसम्ममा 1466 जना पुरुष र 188 जना महिला विभिन्न देशमा रोजगारीको लागि गएका छन्, जसमा अमेरिकामा 777 जना, जापानमा 268 जना, कतारमा 180 जना, मलेसियामा 147 जना, कुवेतमा 55 जना, बहराइनमा 20 जना र अन्य मुलुकमा गरी 1654 जना नेपाली विदेशिएका छन्।
वैदेशिक रोजगारमा जानका लागि सरकारले स्वयं स्वीकृति दिने अख्तियारी दिएकाले प्रक्रिया मिलाएर स्वयं स्वीकृति दिने गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता सुमन घिमिरेले बताए। प्रवक्ता घिमिरेले विदेशी मुलुकले रोजगारीको लागि बोलाएका वा जानै पर्ने आवश्यकतालाई हेरेर विभिन्न देशमा अल्पत्र परेका नेपालीको उद्धारको लागि चार्टर उडानमा नै उनीहरूलाई पठाउन थालिएको जानकारी दिए। उनका अनुसार रोजगारदाता कम्पनी तथा गन्तव्य मुलुकले स्वीकृत गरेकालाई श्रम स्वीकृति दिएर सम्बन्धित देशमा रोजगारीका लागि पठाउन सुरु गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC गत शुक्रबारदेखि श्रम स्वीकृति दिन सक्ने अख्तियार प्रदान गरेको थियो। नयाँ कामदारको हकमा भने सम्बन्धित रोजगारदाता मुलुकले लिन्छु भनेपछि सबै प्रक्रिया सकेर मात्रै श्रम स्वीकृति दिने गाइडलाइन बनाएर वैदेशिक रोजगार विभागमा पठाएपछि सोही अनुसार काम हुने गरेको छ। सरकारले गत फागुन 29 गतेदेखि वैदेशिक रोजगारीमा जाने कामदारको श्रम स्वीकृति स्थगन गर्ने निर्देशन दिएको थियो। यसरी श्रम स्वीकृति रोकिएपछि 2 लाखको हाराहारीमा मागपत्र रहेको तथा 21,000 श्रम स्वीकृति लिएर जान नपाएको अवस्था रहेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले जनाएको छ। केन्द्रबिन्दुका लागि अनिस मिजारको रिपोर्ट।
पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा काठमाडौँको गोठाटारमा रहेको जग्गा वर्षौंदेखि विभिन्न व्यक्ति तथा संस्थाले अतिक्रमित गर्दै आएको छ। तर यस विषयमा सरकारले खासै ध्यान दिएको देखिँदैन। काठमाडौँको सुगमस्थलमा रहेको कोषको जग्गा आर्थिक उपलब्धि मात्र होइन, रमणीय धार्मिक तथा सांस्कृतिक पर्यटनको आकर्षक गन्तव्य पनि बन्ने प्रशस्त आधार रहेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा काठमाडौँको गोठाटारमा रहेको ५३४ रोपनी जग्गा वर्षौंदेखि व्यक्ति र संस्थाले अतिक्रमण गर्दा समेत सरकार बेखबर रहेको छ। कोषको जग्गामा विभिन्न व्यक्ति संस्थाले अतिक्रमण गरी घर टहरा निर्माण गरेका छन्। विक्रमसम्म 2046मा मन्त्री परिषदको बैठकको निर्णयबाट कोषलाई दिएको सो जग्गा तारबारसम्म नगर्दा अतिक्रमण हुँदै गएको छ भने वर्षेनी लाखौं रुपियाँ बराबरको बालुवा अवैध तरिकाले निकासी हुने गरेको छ। कोषको उक्त जग्गामा एक सरकारी विद्यालय, 30 भन्दा बढी टहरा तथा केही घर अतिक्रमण गरी बनाइएको छ। गुठीका नाममा मन्दिर, धर्मशाला निर्माण गरिएको हो। जग्गाभित्र अहिले विभिन्न घुम्ती पसल, व्यक्तिगत मनोरञ्जन स्थल, सवारी साधन सिक्ने ठाउँ आदिका नाममा कोषको जग्गा अतिक्रमण भइरहेको छ। उक्त जग्गामा दैनिक रूपमा 25 ट्रकभन्दा बढी बालुवा चोरी हुँदा समेत सम्बन्धित पक्ष बेखबर बनेको छ। आफ्नो चल अचल सम्पत्तिको संरक्षण गर्नुपर्ने दायित्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतको पशुपति विकास कोषको हो। तर कागेश्वरी मनोहरा नगरपालिका 6 मा पर्ने उक्त जग्गाबाट कोषले प्रशस्त आम्दानी लिन सक्ने भए पनि बेवारिसे अवस्थामा छाडिएको छ। कोषको जग्गामा तेज विनायक माध्यमिक विद्यालयले समेत धमाधम भवन निर्माण गरिरहेको छ। गत वर्ष कोषले अतिक्रमणमा परेको जग्गा खाली गर्न पत्रचार तथा स्थलगत रूपमा माइकिङ गरेर आग्रह गरे पनि उनीहरूले अटेर गरेको कोषले जनाएको छ। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले अतिक्रमणमा परेको कोषको जग्गाको संरक्षण तथा व्यवस्थापनका लागि कोषले काम सुरु गरे पनि प्रभावकारी रूपमा अगाडि बढाउन नसकिएको बताए। सीमाङ्कनका लागि नापी कार्यालयलाई पत्रचार गरिएको भए पनि हालसम्म काम अघि नबढेको बताइन्छ। कोषका कोषाध्यक्ष डाक्टर मिलन थापाले कोषको जग्गाबाट वार्षिक रूपमा रु 40 देखि 50 लाख मूल्यको बालुवा चोरी निकासी भइरहेको स्वीकार गर्दै स्थानीयको अतिक्रमणमा परेको जग्गाको प्रभावकारी व्यवस्थापन हुन नसक्दा कोष निरीह बस्नु परेको स्वीकार गरे। कोषका अध्यक्ष समेत रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले गत पुस 26 गते सो क्षेत्रको स्थलगत निरीक्षण गरी जग्गाको संरक्षणको लागि घेरा पर्खा लगाउने, सो जग्गामा गौशाला निर्माण, अन्तर्राष्ट्रिय सम्मेलन तथा प्रवचन केन्द्र, पशुपति अध्ययन केन्द्र, प्रतिष्ठान, अस्पतालसहित समावेश गरी पशुपति ग्राम गुरु योजना बनाउन निर्देशन दिएका थिए। मन्त्री भट्टराईले जग्गाभित्र पर्ने सानातिना डाँडा उपटखापटलाई सम्माएर पर्यटकीय स्थल, पार्क, अन्य भौतिक संरचना निर्माणका साथै जग्गाको माटो बिक्री गरेर कोषको आम्दानी बढाउन सकिने समेत बताएका थिए। कोषका नाममा रहेको 231 रोपनी जग्गा नै हराएको पाइएको छ। कोषको देशभर रहेको जग्गामध्ये त्यति जग्गा हराएको हो। कोषका कोषाध्यक्ष थापाले उक्त जग्गा खोला बाटोमा परेको हुन सक्ने बताउँदै खोजी गर्ने काम भइरहेको बताए। कोषसँग अहिले देशभर 18,342 रोपनी 5 आना जग्गा छ।
अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादमा अल्झिएर सरकारले जनजीविकाको सवालमा ध्यान नदिएको गुनासो बढ्दो छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने पार्टीको आन्तरिक विमति र समस्यामा अल्झिएर जनताको जीवन रक्षाको जिम्मेवारीबाट विमुख हुन नमिल्ने बताएका छन्। उता प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले नेकपा विवाद सहमति उन्मुख भएको आशय व्यक्त गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले आन्तरिक विमति र समस्यामा अल्झिएर जनताको जीवन रक्षाको जिम्मेवारीबाट विमुख हुन नमिल्ने बताएका छन्। शुक्रबार साँझ देश र जनताको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। नेकपाको आन्तरिक विवादतर्फ लक्षित गर्दै प्रधानमन्त्री ओलीले पछिल्लो राजनीतिक परिदृश्यका कारण कतिपयमा राजनीतिक स्थिरता, स्थायित्व र स्थापित प्रणालीप्रति चिन्ता र संवेदनशीलता बढेको पनि हुन सक्ने भन्दै आफूले त्यस्तो हुन नदिने आश्वस्त पार्न चाहेको बताए। त्यस्तै प्रधानमन्त्री ओलीले मुलुकमा आएको बाढी र पहिरो लगायतका प्राकृतिक प्रकोपबाट पीडित जनतालाई तत्काल उद्धार गरी राहत प्याकेज उपलब्ध गराउने बताए। साथै उनले कोरोना भाइरसबारे पनि सरकारले PCR परीक्षण गर्न कुनै कन्जुस्याइँ नगर्ने प्रतिबद्धता जनाए। उनले कोरोनाको जोखिम काठमाडौँ उपत्यकामा बढ्दै गएको बताए। गत असार 9 देखि 24 गतेसम्म मात्रै उपत्यकामा संक्रमितको संख्यामा उल्लेख्य वृद्धि भएको प्रधानमन्त्री ओलीको भनाइ छ। 9 गते सिङ्गो उपत्यकामा 63 जना संक्रमित रहेकोमा 24 गते यसको कुल संख्या 233 पुगेको प्रधानमन्त्री ओलीले सम्बोधनमा उल्लेख गरेका छन्। साथै उनले राजधानी उपत्यकामा यो महामारी क्रमशः तीव्र रूपमा बढ्दै जाने संकेत गरेका छन्। यो संक्रमण समुदायमा फैलिए भयावह अवस्था सिर्जना हुन सक्ने समेत उनको चेतावनी छ। कोरोना रोकथाम कार्यमा 1,10,462 जना सुरक्षाकर्मीहरूलाई परिचालन गरिएको प्रधानमन्त्रीले जानकारी दिए। PCR परीक्षणमा सरकारले सुरुदेखि नै जोड दिइरहेको प्रधानमन्त्री ओलीको दावी छ। त्यस्तै नेकपाको विवाद यति बेला सतहमा आएको छ। गत असार 10 देखि जारी नेकपाको स्थायी कमिटिको बैठकमा अधिकांश सदस्यहरूले प्रधानमन्त्री ओलीको राजीनामा माग गरेका थिए। ओली अध्यक्ष र प्रधानमन्त्री दुवै पद नछाड्ने अडानमा छन् भने अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले दुवै पद छाड्नुपर्ने अडान लिएका छन्। दुवै पक्षको आआफ्नै अडानका बीच पार्टी फुटको अड्कलबाजी गरिएको थियो। तर नेकपाका स्थायी कमिटी सदस्य एवं प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले नेकपा विभाजन नहुने संकेत गरेका छन्। मुख्यमन्त्री पोखरेलले शुक्रबार फेसबुकमा स्ट्याटस लेख्दै पार्टी एकताको चुड्न लागेको डोरी अध्यक्षद्वयले जोड्ने र त्यसमा सबैको सकारात्मक साथ रहने विश्वाससहित आफू बुटवल फर्किएको उल्लेख गरेका छन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।